विश्वको आधुनिक युद्ध प्रणालीमा हेलिकप्टरको भूमिका यति महत्त्वपूर्ण छ कि सेनाहरूले अब बिना अट्याक हेलिकप्टर कुनै पनि ठूलो सैन्य अभियान सञ्चालन गर्ने कल्पनासम्म गर्न सक्दैनन्। यसै सन्दर्भमा अमेरिका र चीन दुवैले आफ्नो सामरिक लक्ष्य पूरा गर्न आफ्नै किसिमका अट्याक हेलिकप्टरहरू विकास गरेका छन्। तर यी सबैमध्ये सबैभन्दा धेरै चर्चामा आउने दुईवटा नाम छन्। दुई केवल हेलिकप्टर मात्र होइनन्, यी दुई एउटै विचारधाराको दुई फरक व्याख्या हुन्। कसरी एक शक्ति राष्ट्रले हवाई युद्धलाई बुझ्न र कसरी अर्को उदाउँदो राष्ट्रले त्यसले आफ्नै शैलीमा पुनर्निर्माण गर्छ। दर्शकवृन्द, स्वागत छ तपाईँले नेपाल पेज युट्युब च्यानलमा। यदि हामी इतिहास फर्केर हेर्छौँ भने अपाचेको विकास कहिल्यै कुनै पनि सामान्य परियोजना थिएन। कोल्ड वारको चरम समयमा अमेरिका यस्तो हेलिकप्टर बनाउन चाहन्थ्यो जो एक्लै ट्याङ्कको पुरै टोलीलाई हराउन सकोस्। त्यसैले अपाचेभित्र भरिएको टेक्नोलोजी केवल उड्ने मेसिन नभई उड्ने युद्ध प्लेटफर्म थियो। अर्कोतर्फ चीनले J-10 को विकास धेरै ढिलो सुरु गरेको थियो, तर आधुनिक युगमा सुरु गरेकोले नयाँ प्रविधि, नयाँ डिजाइन दर्शन र नयाँ इलेक्ट्रोनिक फ्रेम प्रवेश गर्न पायो। यसका कारण J-10 सुरुदेखि नै हल्का, इलेक्ट्रोनिक एडभान्स र आधुनिक मेसिन केन्द्रित प्लेटफर्म बन्दै गयो। अनि यतिका फरक दृष्टिकोणसँग यी दुई हेलिकप्टर जब तुलना गरिन्छ, अपाचे पुरानो तर अत्यन्तै बलियो भारी वर्गको अट्याक हेलिकप्टर र J-10 हल्का तर स्मार्ट डिजाइन भएको नयाँ पुस्ताको हेलिकप्टर। त्यति बेला युद्ध संसारको तुलनामा एउटा अत्यन्तै रोचक चित्र तयार हुन्छ। अपाचेको साइड प्रोफाइल मात्र हेर्दा पनि यसको क्रूरता महसुस हुन्छ। ठूलो शरीर, भारी बख्तरबन्द संरचना, अगाडि झुन्डिएको 30 mm क्यानन, दुवै पखेटामा मिसाइल र रकेटको भरपूर लोड, यसले आफ्नो अस्तित्व नै फुल अट्याकको रूपमा बाहिर ल्याउँछ। अपाचे बनाउँदा पहिलो दिन नै सोचिएको थियो, हामी यस्तो हेलिकप्टर बनाउँछौँ जसलाई शत्रुले देख्यो भने भाग्नु बाहेक अर्को विकल्प नहोस्। त्यसैले यसको महत्त्वपूर्ण डिजाइन भारी संरचना, सुरक्षित ककपिट, डबल इन्जिन, अत्यन्तै शक्तिशाली फायर कन्ट्रोल र डाटा प्रोसेसिङमा केन्द्रित छ। तर J-10ले उल्टो बाटो समातेको छ। J-10ले बनाउँदा चीनको मुख्य लक्ष्य भारीभन्दा छिटो अट्याक गर्न सकोस्। हल्कोपन, तीव्र गतिशीलता, इलेक्ट्रोनिक सिस्टमको हल्का फुटप्रिन्ट, डिजिटल ककपिट, स्टेल्थ जस्तो आकार अनि मध्यम स्तरको फायर पावर, यी सबै तत्त्वहरू जोडिँदै गएर J-10 एउटा आधुनिक, सस्तो र सजिलै तैनाथ गर्न मिल्ने युद्ध हेलिकप्टरको रूपमा तयार भयो। यसले चीनलाई ठूलो मात्रामा अट्याक हेलिकप्टर उत्पादन गरेर ठूलो क्षेत्रफलमा तैनाथ गर्न सम्भव बनायो। अपाचेको इन्जिन पावर J-10 भन्दा धेरै बढी छ। अपाचेका दुवै इन्जिन मिलेर उत्पादन गर्ने पावर मात्रै देख्दा पनि यी दुईको वेट क्लास एकदमै फरक छ भन्ने बुझिन्छ। अपाचे भारी, मजबुत र बख्तरबन्द छ। यसले ब्याटलफिल्डमा निकै धेरै क्षति सहन सक्छ। J-10को शरीर अपेक्षाकृत हल्का छ। यसको आर्मर अपाचे जतिको भारी छैन र यसको डिजाइन गति र एयर मेनुभरमा केन्द्रित छ। यसले J-10लाई अत्यन्तै छिटो गतिशील बनाउँछ, तर अपाचे जस्तो अत्याधिक ड्यामेज सहन सक्ने क्षमता पुग्दैन। फायर पावरको कुरा गर्दा अपाचेलाई उड्ने ट्याङ्क डिस्ट्रोयर किन भनिन्छ भने यहाँबाट स्पष्ट हुन्छ। अपाचेले क्याननमा 30 mm M203 chain gun प्रयोग गर्छ, जसले टाढासम्म सटिक फायर गर्न सक्छ। यसका मुख्य मिसाइलहरू हेलफायर मिसाइल हुन्, जसले भारी बख्तरबन्द ट्याङ्क समेत नष्ट गर्न सक्छ। अनि अपाचेको radar long blow fire control radar यस हेलिकप्टरलाई ब्याटलफिल्डको हन्टर किलर बनाइदिन्छ। यसले एकैपटक धेरै लक्ष्य लकन गर्न सक्छ, त्यसपछि आफ्नो मिसाइल नै फायर एन्ड फर्गेट मोडमा पठाउन सक्छ। J-10 भने हल्का र स्मार्ट फायर पावर प्रणालीमा आधारित छ। यसले 23 mm वा 30 mm क्यानन बोके पनि यसको शक्ति अपाचेको M230 जतिको भारी छैन। मिसाइलमा J-10ले चीनको HJ-10 anti tank missile प्रयोग गर्छ, जसको क्षमता हेलफायर मिसाइलको स्तरमा नै पुग्छ। तर लङ ब्लो जस्तो भारी 360 डिग्री राडार प्रणाली J-10मा छैन। नयाँ भर्जनहरूमा केही उन्नत सेन्सरहरू थपिएका छन्, तर अपाचेको टार्गेट क्षमतासँग तुलना गर्नुपर्दा अझै त्यति उचाइसम्म पुगिसकेको छैन। तर यहाँ एक महत्त्वपूर्ण कुरा बुझ्नुपर्छ, J-10को लक्ष्य अपाचे बन्नु थिएन। यसको मुख्य लक्ष्य चीनको भूगोलमा, चीनको रणनीतिमा, चीनको सेनाको आवश्यकता अनुसार तयार हुनु थियो। चीनको दक्षिण र पहाडी क्षेत्र, सैन्य आवश्यकता र बजेट अनुकूलता अनुसार J-10को डिजाइन बनाइएको हो। यो हल्का हुनुले उचाइमा उड्न र लजिस्टिकली धेरै सजिलो छ। अमेरिकी सैन्य शक्ति विश्वभर फैलिएको हो। अपाचे संसारका सबै भूभागमा मिसन पूरा गर्न तयार पारिएको हो। तर चीनलाई आफ्नो क्षेत्र र नजिकैको क्षेत्र लक्ष्य थियो, जसले J-10लाई आफ्नै खालको उपयुक्त मोडेल बनायो।
यो तुलना केवल दुई हेलिकप्टरको होइन, दुई सेना, दुई दर्शन, दुई युद्ध रणनीति र दुई शक्ति सन्तुलनको तुलना पनि हो। अपाचेलाई बोकेको अमेरिका आफ्नो शक्तिको प्रतीक देखाउँछ, J-10लाई बोकेको चीन आफ्नो उदाउँदो शक्ति यात्राको सङ्केत देखाउँछ। टेक्नोलोजी फरक, क्षमता फरक, आकार फरक, तर लक्ष्य एउटै, युद्धको आकाशमा प्रभुत्व जमाउनु।